In audio. In audio.
A very good afternoon. आज भ्लग नै सुरु गर्दैछु 2 बजे, किनभने बिहानभरि आफ्नो कामहरू सकाएँ, किनभने आज I am travelling. सबै यो सुटकेसहरू देखेपछि र जाँदैछु कहाँ भन्दाखेरि काठमाडौँ। मेरो भोलि इक्जाम छ, त्यसको लागि म जाँदैछु। अब के इक्जाम कसो इक्जाम चाहिँ पछि अपडेट गरौँला। And yes, right now it's 2:30 भइसक्यो र फ्लाइट चाहिँ 4 बजेको छ। Let's go. अब बाटोमा ढिलो नगरी जाऊँ। एन्ड आजको लगेज चाहिँ एउटा चाहिँ मेरो लुगा भयो, यसमा चाहिँ सबै ड्रोन ब्यागहरू उयोहरू छ र काठमाडौँ अर्को कारण भनेको पूर्णको सो पनि छ, त्यसको लागि पनि जान आँट्यो हाम्रो। ल मनिष चाहिँ मलाई जाँदै छोड्नुलाई, भाइ गाडी निकाल छिटो, ढिलो भयो। अब बाटोमा जाँदा जाँदै सुरुमा हामी एकजना मान्छेलाई भेटौँ, त्यसपछि हामी लागौँ। को हो मान्छे गेस गर्दै गर्नुहोस्। आजको काठमाडौँको यात्रामा चाहिँ म एक्लै चाहिँ होइन, mom is also going and Deepak Gauli is also going with me. हामी तिनजना जान आँटेको हो र हामीले एकजना मान्छेलाई चाहिँ एकदम जम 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 भनेको, तर she was like अलिकति काम छ भन्नु मानेन। तिमी चाहिँ किन नजाने हामीसँग काठमाडौँ? हाँ, अन्त प्रश्न के भर्खर उठे जस्तो छ सिक्जिङ रोहिणी त।
भर्खर उठेको म भिडियो मात्रै स्टार्ट गरेर झर्दैछु हौ।
And by the way she is also धरानमै हिजो हाम्रो अर्को इभेन्ट थियो, त्यो इभेन्ट सकेर हामी यहीँमा अब के हो नजाने काठमाडौँ? ल मलाई लाग्यो त्यसो भए।
बाई।
बाई बाई। ल होइन, जस्ट टु से बाई, किनभने she will be staying for a day हो। अब म चाहिँ लाग्छु काठमाडौँ, तर आऊ ल, आऊ ल, तपाईँहरू पनि कमेन्ट गर्नुहोस् त, आऊ भनेर आउँछ ल।
आउँदिनँ। आउँदिनँ।
किनभने खासमा हाम्रो मेरो चाहिँ एउटा इक्जाम छ, त्यसको लागि जाने हो। अनि अर्को भनेको पूर्णको इभेन्ट पनि रहेछ स्याटरडे, त्यही भ्याउन गरी जान आँटेको। म पनि छु, गाउँली पनि छ, ऊ चाहिँ नजाने अरे। ठिक छ, 3 बजिरहेछ, नाइट ड्रेसमा छ क्या मान्छे यस्तो।
म यो त हामी त नाइट ड्रेसमा त होइन, त्यो त दिउँसो पनि लाउँछौँ, बिहान पनि लाउँछौँ, बेलुका पनि लाउँछौँ।
ए ठिक छ ठिक छ, ननाच न हौ क्यामेरा अगाडि चाहिँ।
के ना क्यामेरा अगाडि त नाचेको त।
हो जतिखेर नि यतिको रमाइलो चाहिँ हुनुपर्छ।
भर्खर उठेको।
म त आज ह्याङ भइरहेछ। ल सिजनिङ टेक Care, राम्ररी फर्क, भेटौँला पछि।
Bye bye. Okay sir, bye bye.
Okay bye, let's go, bye bye. ल सी you, take care, राम्ररी जानु है घर। ल ओके, म चाहिँ लागेँ। घाम चाहिँ फेरि के साह्रो लागेको जाने बेलामा, आम्मामा चिलिक्कै छ। स्ट्रेट ममको उठाने नयाँ बजार से, उसके बाद हम जाएंगे इटरी, इटरी में गाउँली को उठाएंगे अनि सीधा। I am फेरि back here in Circle Cafe, किनभने I am doing daily vlogs र डेली भ्लग्स गरेर चाहिँ अपलोड त गर्नु पऱ्यो। मेरो अपलोडलाई चाहिँ मैले क्याफेमा ल्यापटप छोडेर अघि एडिट गरेर राखेको थिएँ। अब just I'm gonna go and pick up laptop, upload पनि भइसक्यो, जुन चाहिँ हिजोको भ्लग थियो। माथि गएर भेटौँ। सुजन दाई, how are you? मेरो भ्लग चाहिँ यसरी यहाँ अपलोड हुन्छ। खै दाजु के भएको, तपाईँकोमा मात्रै अपलोड हुन्छ त हौ मेरो भ्लग त, अरू ठाउँमा हुँदै हुँदैन त, के हो यस्तो? हाँ दाजु के हो?
सर्कलको माया हो यो।
सर्कलको माया, तपाईँहरू पनि आउनुहोस्, सर्कललाई माया गर्नु होला। हाम्रो एटिट्युडमा पो हेर्छ त यो त, के बनाएको यो? यो त रक्सी टेन्डर पो हो त, कहाँबाट कफी टेन्डर भइस् त? यसको इन्ट्रेस्ट चाहिँ खासमा के अरे बार टेन्डर होइन, बार टेन्डरबाट अब यो कफी टेन्डर भइसक्यो। म पनि डक्टरबाट के के भइसक्यो। एनिवेज ल दाजु म लागेँ ल काठमाडौँ,
All the best ल।
अब चाँडै भेटौँ। यो चाहिँ बब्बाल छ है, तपाईँहरूले याद गर्नुहोस्, म पनि प्रायः सर्कल लगाइरहेको छु नि, दाइले दिनुभएको, तपाईँहरूलाई चाहियो भने माग्नुहोस् है। तिमीहरूले माथि हुँदा चाहिँ मलाई के अरे उयो गरिदेऊ भन्दैन, अनि तल आएपछि चाहिँ फोटो खिच्ने भन्छ, माथि भ्लग गरुन्जेल चाहिँ केही भन्दैन। ल औ औ छिटो फोटो खिच्ने कि मै भ्लगमै खिचौँ? ल छिटो छिटो ल खिचिदेऊ खिचिदेऊ। मैले नि यताबाट खिचेँ है। 4:20 को फ्लाइट छ, 3:10 त यहीँ भइसक्यो, अब पुगिन्छ कि पुगिँदैन, तर नेपालको फ्लाइट हो, प्रायः डिले भइरहेको हुन्छ। एनिवेज ममले चाहिँ के भन्छ आज ढिलो भयो भन्छ होला मलाई। म यस्तै हो, प्रायः ट्राभल गर्दाखेरि नेक टु नेक हिँडेपछि अलिकति बल्ल एडभेन्चर हुन्छ नि त, त्यही भएर त्यसरी नै हिँडिरहेको हुन्छ क्या म। तर that's not so good. अब ममलाई भेटेपछि के भन्नु चाहिँ हेरौँ। बहिनी आउनुभयो मलाई फोटो देखाएर, तपाईँ यही होइन भिडियोमा हुने मान्छे भनेर धरान आउनु भएको।
Hello.
तपाईँ चाहिँ के घुम्न?
होइन, त्यो बिपी कोइरालामा मेरो
ए म पनि बिपीमै हो।
ए हो र,
हो त, भेट्छु फेरि। Okay, nice to meet you.
Thank you sir. मिठो
Hi, hello.
मलाई भेट्नु नै थियो हजुरसँग।
हो र, ल ल ल, टेक केयर।
बाई लग्ली मिले म सपिङ गर्न आएँ।
हेलो बहिनी, हेलो, बाई बाई। गएको म पनि अब विदेश, यहाँ रोजगारी पाएन तपाईँको नातिले, गएको अब विदेश।
रोजगारी पाएन। यहीँ कसो राम्रो डाक्टर साहब भनिरहेछ।
होइन, म पनि जान्छु विदेश, होस् खाडी जानु पर्ला अब, ओभर भयो।
खानेको सबै आउँदैछ।
अनि तपाईँ जानु चाहिँ के हो, यो कहाँ पिकनिक जानु आउनुभएको यत्रो बोकेर? जहिले ट्राभल गर्नु भने के हो यो? This is non veg, non veg. ढिलो भएन, जाऊँ न। झन् मम्मी त प्रो यस्तो ढिलो गर्नुमा त, चिलमा हिँडिदिनुहुन्छ अझै। फ्लाइट टाइममा छ, लु जाऊँ न, जाऊँ छिटो जाऊँ। ब्रुनो ल बाई, राम्ररी बस ल, आउँछु म 2-3 दिनमा ब्रुनो, बाई बाई। भाइरल दिदी ल राम्ररी बस्नुहोस्, ल बाई बाई, ल बाई बाई।
All the best. राम्ररी दिनु, राम्रो होस् तेरो।
मेरो इक्जाम राम्रो होस्, सबैले ब्लेसिङ दिँदै हुन्छ, राम्रो होस्। ए यो त छिर्दैन हौ, दुईजना त छिर्दैन एउटा ढोकामा, यो घटेर चाहिँ मिटेछ। ए त चाहिँ पनि राम्ररी बस्नु, अब म लागेँ विदेश।
बाई बाई, छिटो आउनु। ए नक्करै।
म त मम्मी र म मात्रै जाने, आज आन्टी पनि आउनुभयो, सर्वेस पनि आउनुभयो। भ्याउँदैन, फ्लाइट ढिलो हुन्छ। Welcome welcome. यहाँ त buy one get one free टन्नै आयो कि।
Thank you. What a warm welcome.
आज पछाडि यस्तो टाइट छ यो।
यो चाहिँ जेनरल डिब्बा भयो क्या आज।
आज जेनरल डिब्बा भएको छ। त्यो के अटिरहेको छस् नि त, मम्मी त बसेको हो कि उठेको थाहा छैन, यो कता बसिरहनु भएको छ। कोप्चे ठिक छ।
बाल्कनी।
म त आन्टी जाने भनेको भाइ पनि चढ्छ, अनि फेरि कहाँबाट त बस्ने हो गाउँली झन्डै। अनि हाम्रो साँच्ची बिर्सिरहेको भाइरल दिदी चाहिँ माथि पछाडि डिक्कीमा हुन्छ, अहिले देखाउँछु म डिक्की खोलेर। बुनो ओ भाइरल दिदी ठिक छ नि? अहिले 4 बजिसक्यो एन्ड 20 मिनट बाँकी छ अझै, तर हामी अझै विराटनगर पुगेको छैन। बल्ल विराटनगर पुग्नु पुग्नु चाहिँ। Welcome to Biratnagar airport. गाउँली के छ, गर्मी तातो?
हजुर, तातो छैन। I am from Itahari, that's I love this weather that very much. धरानको मान्छेहरूलाई
यो सक्दैन, यो घाम के अरे जाडोमा चाहिँ मर्नै खोज्छ, गर्मीमा त जस्तो पनि सस्टेन गरिदिन्छ, कालोमा पनि गर्मी हुँदैन।
I love.
ओ ढिलो सामान निकालौँ, भ्लग पछि गरौँ। मेरो एउटा लगेज, दुईवटा लगेज छ, मम्मीको हेर ल कत्रो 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 सुटकेस छ।
अरे आन्टी बसै सर्न आँट्नु भएछ रे तपाईँ, ह्याट के हो यो?
हो हो एकदम ठिक भने यसले, सार्दिउँ होला हौ बसै।
होइन 4 दिन
तर भात कसले खुवाउँछ फेरि मलाई मिठो मिठो?
भाइरल दिदी
भाइरल दिदीले आज भात पकाएको झन्डै ढलिन यार खाएको। ए साँच्ची भाइरल दिदी खोइ, यही हो क्या भाइरल दिदी, देखिन यत्रो। ल bye bye, bye Sarvesh, bye bye मामा। मेरो लगेज चाहिँ ड्रोन ब्यागहरू यसमा छ, लुगा ब्याग यहाँ छ। गाउँली कहाँ जाने हो?
We are going to Kathmandu.
यो त विदेशै जान आँटेको छ आज है, कुन प्रदेश जाने हो? ओ एयरपोर्ट छिरेपछि बुढा न। अनि बुद्ध मैले के भनेको थिएँ, टाइममा हुन्छ कि हुँदैन?
हुँदैन, नेपाल हो नभन्नु भने आएको त्यस्तो। कहिलेकाहीँ समथिङ डिफिकल्ट वेदर कन्डिसन.
अझै 4 बजेर 10 मिनटमा एयरपोर्ट आइपुग्यो। फ्लाइट चाहिँ 4:20 को थियो, तर भर्खर त 3 बजेको फ्लाइट उड्दैछ अरे। हामी 4 बजेको कहिले आउँछ पालो? एनिवेज नेपाल हो, यस्तै हुन्छ, डोमेस्टिक एयरलाइन्स अहिले डिले हुन्छ हुन्छ। अब we gonna do our security check in. ए के हो यो, boarding pass and then done. र खिच्नु मिल्दैन। आमा गाउँली मेरो नामको बोतल हेर्न, यो चाहिँ मलाई एम्बिसन गुरुले पठाइदिनु भएको थियो। यो उहाँहरूको चाहिँ अनलाइन क्लासेसहरूको जुन छ, एसई स्टुडेन्टलाई ब्रिज कोर्सहरू गराउनुहुन्छ, प्रोफेसनल छ, बब्बाल छ।
दिल खुस हो जाएगा। कस्तो लाग्यो?
चिल्दै रहेछ यार यस्तो गर्ने
चिल छ, हेर्न जादु बत्ती त बल्छ। ए बन्द गर त।
1 2 3।
ला यो त ठोक्न अलिक।
ए डिग्री बज्यो 19 डिग्री।
ए 19 डिग्री, आमा खतरा छ नि। अब प्लेन कहिले आउँछ कहिले जाने हो त्यस्तै हो। त्यतिन्जेल भ्लग हाल्नुपर्ने छ हिजोको। क्याफेमा बसेको छ, घरबाट ल्याएको तरुल।
तीर्थयात्रा जस्तो भयो हामीलाई।
खोइ उनीहरूले नखायो भने के गर्दैन, खानुपर्छ भन्दा लुकाएर खा, लुकाएर।
मागौँ न हेर्दै अब हामी
यो तरुल हाम्रो। अब यहाँ चाहिँ भ्लग पनि रेन्डर हुँदैछ।
एकजना पठाइदेऊ न
अब कति बज्यो अहिले? 5 बज्न आँटिसक्यो, तर स्टिल प्लेन आएको छैन।
त्यो चिकन स्यान्डविच गरौँ न।
ए हुन्छ, प्लेन आउनु अगाडि तैँले चिकन स्यान्डविच त अर्डर गरिस् होइन, तर मेरो मम्मी भेज हो नि त, अनि यसो त्यो भेज स्यान्डविच हो भन्ने मम्मीलाई जे होइन चिकन खाए पनि भेज हो भन्नुपर्छ क्या।
मम्मी यसो गरौँ न, भेज भने भेज भयो यो किन नखाएको भन्नुहुन्छ नि।
अँ
कि हेर्नु स्यान्डविच पनि घर
घरको होइन यो, खोइ मम्मीको भेज, प्योर भेज पसल हो। गाउँली के खाइरहेको त?
स्यान्डविच
स्यान्डविच। कस्तो छ स्यान्डविच? यसको स्यान्डविच म पनि एक बाइट चाहिँ चाख्छु, कस्तो चाहिँ छ। तर यो मलाई स्यान्डविच मनपर्छ भने जहिले स्यान्डविचै मगाउँछ क्या आजकल। यो देख्नु भइरहेछ भेज स्यान्डविच खाएको नि त, मम्मीसँग छु नि त, त्यही भएर मम्मीसँग हिँड्नु भेज स्यान्डविच मात्रै। मेरो ममले मासु खानुहुन्न। अनि यस प्लेन चाहिँ आइसकेको छ। अब यो इन अनि प्लेनमा खानापिना सकिसक्यो। अब गाउँले कहाँ जाने हो? भित्र।
जाने भित्र। अब
यो प्लेन सिस्टम चाहिँ अलिक खतरा रे हुन्छ क्या, टिकट किन, बोर्डिङ पासले, अनि फेरि अर्को सिक्युरिटी जा, अनि बल्ल प्लेन चढ्नु पाउँछ क्या। बसमा कस्तो हुन्छ? डाङ डाङ डाङ।
बसमा त के को टिकटै काट्नु पर्दैन छिरी।
पैसा दिए चढ। कति भयो? बाई। हामी झन् कहाँबाट है आमालाई पर्खिँदा पर्खिँदा आएको।
अनि बाहिर पर्खेको आन्टी त अघि ऊ पर बसेर एप्पलको ब्याग चाहिँ खोइ अरे ऊ पर।
ऊ खोइ मम्मी, खोइ खोइ मम चाहिँ त्यहाँ पर गएर बस्नु।
ऊ
गाउँले आज हाम्रो प्लेन कुन हो?
हाम्रो today we are flying with Buddha Air होइन, that's proud moment to fly with Buddha Air is one of the renowned.
ल भयो, प्लेन देखा भनेको प्लेन उ यहाँ छ।
अलि धेरै बोल्यो क्या हो,
ओ आजको हाम्रो सवारी। त पनि अब हामीलाई छोडेर जाने, विदेश जाने?
कहाँ यस्तो अब के गर्नु, अब गाह्रो रहेछ, देशको स्थिति यस्तै छ, अब जानै पर्ने भयो होइन।
अन्त है अझ हामी विदेश यो प्लेनमा जाने हो है, यो प्लेनमा जाऊँ है विदेश।
यसमै जाउँ
तर यो बुद्ध एयरले कुन विदेशसम्म लान्छ हौ?
इन्डिया।
इन्डियासम्म जानु त्यो विदेश हो?
के इन्डिया नेपालभन्दा बाहिर सबै विदेश हो, नेपाल मात्रै देश हो।
होइन विराटनगर बाहिर पनि विदेश हो नि अब। तर यो प्लेनले होइन ऊ यहाँ पर जाने बित्तिकै हामी त इन्डिया विदेश पुगिहाल्यो नि।
यहाँबाट लगभग लगभग 15 किलोमिटर त हो जोगमुनि, उस्तै ताल पऱ्यो भने यो कुद्दा कुद्दै पुग्छ, उड्नु पनि पर्दैन यो विदेशको लागि चाहिँ। हाम्रो बुद्ध एयर त अनि गुडेरै पुगिदिन्छ क्या।
है गुडेर पुग्छ। चस्मा लगा नि हो अब दामी देख्यो नि त ग्लासेस।
ग्लासेस भन्न बाबु, ग्लासेस भन्न, अनि पो बुझ्छु त। अनि विदेश जाने मान्छे कहाँ नेपाली चस्मा सस्मा बुझ्छ त।
म विदेश जाने?
म हौ
ए अन्त ग्लासेस, सन ग्लासेस हाम्रो मेरो मम देखाइदिनु न। यो एयरपोर्ट आएपछि यसरी ढलेर फोन चलाउनु पर्छ भन्ने के छ? कोसँग बोल्नु भएको तपाईँ? कोसँग?
हामीभन्दा छिटो काठमाडौँ पुग्नलाई उताबाट आउनुभएको यता कहाँसम्म पुग्नुभयो तपाईँ अहिले?
अनि अन्त
नागढुङ्गाको चाहिँ भात खाने ठाउँमा पुग्नुभयो तपाईँ है? अगाडि बढ्नुहुन्छ तपाईँ।
कोसँग बोल्नु भएको? खै हेरौँ। अनि ड्याडसँग त भर्खर त्यस्तो बोल्नुहुन्न, अनि यो फेरि कोसँग बोल्नु भएको भनेको क्या?
के रहेछ त बुझ्यो?
औँठी भन्ने हुन्छ अब।
औँठी औँठी भनेपछि सुन पसलेसँग होला।
न छोडिदे
अब यहाँ हेरौँ है, अब के खान्छस् त? यहाँ जति छ होइन त्यतिको के खान्छस् ल? के खान्छस् भन् त?
ल देखा त। खासमा आज फ्लाइट चाहिँ डिले चाहिँ प्लेन अघि 45 मिनट्स भइसक्यो आइसकेको, तर यहाँ एम्बुलेन्स देखेपछि त बुझ्नु पऱ्यो होइन गाउँली, बिरामी पनि हुनुहुँदो रहेछ आज, त्यही भएर एमर्जेन्सी, त्यही भएर प्याकिङहरू गर्दै हुँदो रहेछ।
इमर्जेन्सी।
बिरामीलाई लानुलाई चाहिँ रेडी गर्दै हुँदैछ। अब बल्ल बिरामी हालिसक्यो, अब हामी डक्टरहरूलाई पनि छिराउँछ होला। ओ गाउँली डक्टर,
हजुर हजुर भन्नुहोस् न।
सिनियर डक्टर है, तपाईँहरूले अस्तिको भ्लग हेर्नुभएको छैन भने बल्ल थाहा हुन्छ गाउँलीले कसरी मेरो दाँत, आमाको दाँतको होइन समस्या डायग्नोसिस गर्यो।
सिनियर डक्टर डायग्नोस।
ऊ 4:20 को बुद्ध उड्दैछ, कति बज्यो अहिले? 5:20 मा।
बल्ल फाइनली बोर्डिङ कल आयो हाम्रो। तिमी कति बजेको? 5 कि 4:20 को? 4:20। हामी पनि त्यही हो। हाम्रो च्यात्नु आउँदैन रहेछ। ल thank you. Wow Gauli so hot. तर साँझको फ्लाइट लिँदा ठिक्क हुन्छ क्या, टेम्परेचर पनि दामी होइन,
ल अब हामी चाहिँ जाँदैछौँ प्लेन चढ्न। ठिक छ, राम्रो कुरा हो। लभली वर्ड्स। केही भन्नु छ तँलाई?
केही छैन। अब यो
आज यो चाहिँ हाम्रो पहिलोचोटि हो प्लेनमा दुईजनाको फ्लाइट सेयरिङ, सँगै
सँगै गाडी सेयर हान्यो होइन, अरू के बाइक सेयर हान्यो, ओछ्यान चाहिँ छैन है।
बाइक सेयर हानेको। अनि इन लाइफ अरे
सोच यसले।
कति हो तपाईँको फ्लाइट टिकट?
खै कति हो यो सानो मान्छे कहाँ गएको अरे?
यो मान्छे जापान गएको अरे यार।
नमस्ते, यो यहीँ राखिदिनु मिल्छ?
म्याडम चाहिँ आप इधर
म्याडम इधर बैठो, इधर हम लोग इधर बैठेंगे। तुम किधर बैठोगे गाउँली?
यहाँ पख्न यहाँ।
यहाँ चाहिँ के छ?
ए निलाइले हाम्रो ठाउँमा त
अरू बेला त यस्तो टाइट टाइट हुँदैन थियो, आज के साह्रो टाइट फिल भएको त? म मोटाको हो कि के हो गाउँली? तर राम्रो बनाइदिनु भएको है। बुद्ध एयरमा यस्तो पनि हुँदो रहेछ।
फेसिलिटिजहरू त होइन, जे होस् राम्रो कुरा हो।
ठिक छ।
The crew would like to apologize for this delay due to air traffic congestion of Kathmandu Airport. So we'll be flying at an altitude of 12,500 feet. For safety reason, please switch off all other non-medical electronic devices during takeoff and landing.
जहिले पनि लाइक विराटनगरबाट काठमाडौँ जाँदैहरू चाहिँ तपाईँहरूले टिकट त्यो बोर्डिङ लिँदाखेरि चाहिँ हिमाल देख्ने साइड भनेर भन्छ। आज हामीले भनेन, यतापट्टि साइड चाहिँ हिमाल देख्छ क्या, त्यो साइडबाट मजाको हिमाल रेन्ज देख्छ। अनि आज म यता परेर त ब्याड लक नत्र म देखाउँथेँ। त्यसो भए हिमाल देखेन भने यतापट्टि दामी सनराइज त देखिरहेछ, ए सनसेट देखिरहेछ।
सनसेट हौ
सो let's म त मस्त गुड नाइट। अझै एङ्गल मिलाई मिलाई ल्यान्डिङ ल्यान्डिङ। नयाँ एयरपोर्ट बन्दै रहेछ यतापट्टि। गो पुरा
गाडीहरू क्या
राम्रो ल्यान्ड गर्यो तर
ठिकै हो, स्मुथ लाग्यो क्या।
आदरणीय यात्री महानुभावहरू, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 22 डिग्री सेल्सियस छ।
22 ठिकै हो।
कृपया सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरा नरोकिएसम्म सिटको पेटी नफुकाल्नुहोला। बुद्ध एयरको यस विमानमा हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा।
ओइ गाउँले, welcome to Kathmandu. के छ? Welcome welcome. We are a wonderful flight. कस्तो रह्यो फ्लाइट? ए मम्मी चाहिँ के ए बस छुट्यो आँट्यो, बस छुट्यो आँट्यो, चढ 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 चढ, बस छुट्यो आँट्यो, छिटो छिटो। यहाँ बस्छस्?
यहाँ बस्नु
म यहाँ बस्छु, यहाँ अगाडि। ल फुचे, तिमी राम्ररी जापान गर है। ओके।
थाहा छैन यो।
गाउँली क्या दामी आएको हेर्न लाइटिङ, अम्बो तर यो एयरपोर्ट आउँदा छुट्टै भाइब हुन्छ है।
अनि त्यो मम्मीले तान्दै हुनुहुन्छ।
अब मम्मीले अब भ्लग गर्नु पर्यो, गाह्रो छ। सरी ल ममा, छोडिदिन्न, हामी उठाउँछु नि, छोडिदिन्न। तर मम्मी यस्तो हो क्या, आफै गर्नुहुन्छ क्या, मलाई गर्नै दिनुहुन्न क्या जे पनि।
Good habit.
Good habit, good habit होइन ब्याड हेबिट। ओइ मेरो झोला चाहिँ खोइ, ऊ मेरो झोला पक्रिँदै यो छ अहिले। This time ट्राभलको लागि चाहिँ I'm trying this किनम्याकको ब्याग। मलाई कस्तो लाग्छ किनभने यसमा मेरो गिम्बल, क्यामेरा, गियर्सहरू सबै चाहिँ यसमा छ, ल्यापटप मात्रै यसमा छ। अहिले चाहिँ म पहिला हार्ड सफ्ट लगेजहरू बोक्थेँ, अहिले hard luggage. And this is not from Everest Outfit. तर अब यो ब्याग चाहिँ किन मलाई दामी लाग्यो थाहा छ गाउँले? टक्क उठा यहाँ राख होइन, अनि यसलाई यहाँबाट चेप्नु मिल्छ क्या, चेप्यो होइन, अब ल सक्यो नि त कति मजाले। Let's go. Baggage क्लेमबाट बाहिर आइसक्यौँ एन्ड आम्मामामामा लगेजहरू त लगेज, मम्मीको यो मेरो, फेरि यो मम्मीको, गाउँली तेरो खै झोला, यसको त झोला भनेको यही हो एउटा।
हामी यो गेटमा
I just love to travel light, तर क्यामेरा गियर्सले हेभी बनाइदिइहाल्छ। मम्मी चाहिँ कस्तो भने अब तल झर्नु नि त तपाईँ, हामी यहीँ छु त, तल झर्ने ठाउँमै छु। एयरपोर्टमा आएर चाहिँ तपाईँ लाइक इनड्राइभहरू नै युज गर्नु सक्दो, अनलाइन उयो गर्नु, किन भन्दाखेरि लाइक यताबाट प्रिपेड ट्याक्सी पनि राम्रो हुन्छ, तर it's very costly, like 900 1000 भन्ने आउँछ। तर त्यही कुरा इनड्राइभमा you get in 500 मात्र। भ्लग गर्दै पऱ्यो, सामान पनि बोक्नु पऱ्यो, गाह्रो छ।
नमस्ते दाइ।
नमस्ते नमस्ते।
म हेरिरहेको हुन्छु युट्युबमा।
ए thank you thank you thank you so much, दाइले पनि चिन्नुभयो मलाई। हेलो ब्रो, सन्चै सन्चै सन्चै।
सन्चै हुनुहुन्छ?
यो फुच्चे क्या मजाले गएको, अम्मो। जाउँ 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 दरबार मार्ग, वुडल्यान्ड कम्प्लेक्स।
ए काका अरे
त्यो एउटा जापान जाने भाइ थियो क्या सानो, ऊ फुच्चे, ए फुच्चे बाबाई। अनि ब्रो is going Japan यार। गाउँले हाम्रो पालो कहिले आउँछ क्या, हामी चाहिँ यहीँ नेपालै बस्ने हो।
जाने बाबु, बिस्तारै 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 भइहाल्छ नि भाइ, अहिले किन हतार गर्छु।
जाने जाने बिस्तारै, हामी पनि जानुपर्छ ल एक दिन यतातिर। कस्तो मिठो देखेको गाउँली, आमामामा।
लाइटले त है।
ल दाजु बाई बाई, ल बिस्तारै जानुहोस् है। एनिवेज काठमाडौँमा नि धेरैजना फलोवर्सहरू हुनुहुन्छ, सपोर्टर्सहरू हुनुहुन्छ। अहिले त दाइ चाहिँ अझै बेबोको बिग फ्यान अरे गाउँली, भनिदिउँ है बेबोलाई। गाउँलीले बिचरा हामी कहाँ आयौँ, ललितपुर आयौँ भन्छ क्या। अनि दरबारमा ए त मसँग त्यो म तँलाई डोरी बाँधिदिन्छु कि सँगसँगै हिँड्ने त हराउँछस् फेरि काठमाडौँ।
त्यो क्यामेराको डोरी दिएन।
ल क्यामेराको डोरी दिए पनि हुन्छ कि एउटा एयरट्याग झुन्डाइदिउँ है तेरोमा। हाम्रो बास आज यही ठाउँमा हुन्छ, अक्टेभको भित्र वुडल्यान्ड कम्प्लेक्समा। पौडी खेल्छेस्? तँलाई भिल्लामै लान्छु साँच्ची भनेको आइज। गाउँलीले जहिले त्यो उसको भिल्लामा त्यो प्लास्टिकको स्विमिङ पुलमा स्विमिङ खेल्यो कि, अब यसलाई रियल स्विमिङ पुलमा आज चपाल दिनुपर्छ। खेल्ने हो?
खेलिहाल्यो नि, कुन ठुलो कुरा छ र।
ल जाउँ न त।
20 फिटमा खेल्ने मान्छे अहिले आफ्नो मोबाइल धरेर हातमा मात्रै मात्रै यो माथिको झ्यालबाट स्याङ्गै तल।
अँ त्यहाँबाट अरे यसको हेरौँ भोलि कहाँबाट डाइभ हान्छ अरे। भोलि हानौँ ल स्विमिङ।
ल ल चिल चिल।
आज जाउँ चिल। कस्तो दामी क्या यो माउन्टेन, मलाई त साँच्ची जानु मन लाग्यो यार।
ओए थ्री रहेछ यार है, दामी क्या, 3D नै बनाएको, लाइक अलिकति उयो नै होइन।
ओइल पेन्ट भन्छ होइन यसलाई?
पेन्टिङ
यो त खतरा, यो त उयो लगावाला
म पुगेको छु नि यो हिमाल आमा दब्लो म।
हो र।
अँ लगाम लागेन त हौ, लाग्यो।
लगा बाबु, दरवाजा बन्द करिए। ए यार यो त ढोका फलामको ढोका छ यार,
म्याडमको आने दिजे भनेको त म्याडम त आचुके। यो काठको लिफ्ट ओ, यो धेरै पुरानो होटल हो नि।
कति पुरानो रहेछ क्या। भित्र यता पछाडि मान्छे उनीहरू यसरी अङ्कलले यसमा
यो चाहिँ वुडल्यान्ड होटलको चाहिँ लाइक एकदमै यो जुन छ नि एकदम पुरानो होटल हो and one of the finest पनि हो क्या।
अहिले आउने त्यो भन्नु सक्नुभयो।
लाइक जति पुरानो त्यति राम्रो पनि हुन्छ नि त होइन गाउँली?
होइन, नेपाली ट्रु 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 नेपाली स्टाइलमा हो।
कस्तो दामी बास्ना पनि दामी आइरहेछ भने
मेरो क्युआरवाला जुत्ता च्यात्तेलाई प्लिज बिस्तारै हिँड्नु।
मैले
राजाहरू पहिला यहाँ बस्नुहुन्थ्यो अरे क्या गाउँली यो होटलमा।
ए हो ए ए ए यसरी
अँ
होइन,
ए राजा बस्ने भएर।
राजा बस्ने भएर ढोका खोल्नु गाह्रो छ। यो बत्ती चाहिँ बल्छ कि बल्दैन? ल बत्ती नै बल्न सकेन त।
ए हो,
This is the room होटलको हाम्रो आजको स्टे हुने। यो चाहिँ मम्मीको बेड। ओइ अब तेरो र मेरो बेड कहाँ छ होला गेस गर। यहाँ हेर, अब तपाईँहरूलाई म देखाउँछु। भिन्टेज छ क्या, ट्याडाडाडाडा देखिस्?
नेसनल हाइवे निस्किन्छ है त यहाँबाट त।
आम्मा
नेसनल हाइवे यहाँ छ। ओ यो त साँच्चै बङ्करमै छिरे जस्तो हुँदो रहेछ यार।
यो अनि भित्रैभित्र कस्तो छ त दामी, जता बसे पनि हुन्छ, तर ढोकै छैन क्या मेन कुरा यहाँ न।
ढोका रहेछ अरे।
गाउँले के छ हालखबर?
दामी छ एकदमै। अब सुतिरहेको
मलाई त त्यो गाउँको ओछ्यानमा सुत्ने बानी भएर यो त कस्तो गाह्रो लाग्यो।
त्यही भएर अलिक अप्ठ्यारो अप्ठ्यारो यो पावर ब्याङ्क यसरी राखेर।
पख्न ए हो, ट्राभल क्याम्प गर्दाखेरि यस्तो बेडहरू त पाउँदैन, अनि जस्तो सुक्यो भने सुत्दिन्छु म नि। यस्तोमा चाहिँ अलिकति बानी छैन हाम्रो अलिकति। ओइ जाउँ जाउँ जाउँ, भोक लाग्यो भात खानु जाउँ, निकाल्छु म। I'm going daily. Yeah ड्यान ट्याडाड्यान, भात खानु जाउँ है। के खाने त?
लगाइए दरवाजा ठोकिए एक नम्बर पे।
मलाई चाहिँ भात चाहिँ खासै खानु मन छैन।
म त यता पल्टेर बोल्छु, म चाहिँ खाना खान्छु साथीहरू। हिजोको बेबोको नि के अरे त्यो मोबाइलवाला, मोबाइल हालेपछि त्यो कन्फिडेन्टवाला भयो भन्ने पुरा भाइरल भइरहेको थियो टिकटकमा।
ए हो, आम्मा,
डक्टरले दिमाग चाहिँ लाउँदो रहेछ भनेर कमेन्टमा।
मैले हेर्नै भ्याएको छैन, मेन्सन्सहरू पनि हेर्नु भ्याएको छैन यार। म चाहिँ कहीँ गयो भने लाइक सिम्पलै खानु खोज्छु। So I just order fried rice. गाउँलीले अलिक मसालेदार अर्डर गर्यो। के खाने अरे त? Chicken Biryani.
chicken biryani.
And mummy चाहिँ प्योर भेज हो। बाई the way मेरो मम्मी चाहिँ मारवाडी हो नि, थाहा छ तँलाई?
ए हो,
नाममा मात्रै नेवार हो क्या। मम पनि पहिला पुरा मासु खानुहुन्थ्यो होइन, झन् मासु चिउरा भएपछि त अनि पछि के भयो भने अलिकति धार्मिकतिर जानुभयो, मासु बन्द।
हो नि, हो नि, एकदम एकदम।
अनि एकदम म पनि मासु बन्द नै हो, बाहिर मात्रै मासु हो, घरमा त pure veg.
घर गएपछि फेरि pure veg.
Anyways yeah that's the thing. गाउँले अर्डर्ड बिरयानी, मेरो फ्राइड राइस आउँदैछ, खाने, माथि जाने, काम गर्ने, गुड नाइट। टुमोरो मर्निङ फेरि अगेन स्टार्टअप गर्नुपर्ने छ। I hope you guys are enjoying the vlog. It's just a simple travel vlog. Kathmandu आएको छ धरानबाट, काठमाडौँमा घुम्छौँ, दामी दामी खिच्नुपर्छ योपालि। म त यस्तो बवाल बनाउनु मन छ कि योपालि काठमाडौँ अझै एक्सप्लोर गरेर देखाउनु मन छ क्या काठमाडौँलाई। यो तितो छ त पानी,
अनि तितो पानी टेस्टलेस हुन्छ भनेर सुन्थेँ, यो त तितो मात्र के हो यो त नखाऊ यार।
यो काठमाडौँ आएछ नि त हामी यहाँ त। यो पुलको पानी होइन नि।
है, आन्टीले मुख बिगारिसक्यो।
आन्टीले, आन्टी अब मम्मी त भेज भएर त्यहाँ छुट्टै टेबल, हामी छुट्टै टेबलमा।
पानी किन तितो?
See you when the food comes. Wow, I got my plain fried rice. Cheers. Pure and simple with veggies.
यो चाहिँ अचार।
कसो लाग्यो? मेन माल चाहिँ खाने, मेन माल तान्दा तान्दा हाल ट्याक्कसँग लाएर। ओ my God, मजा आयो जस्तो छ यसलाई चाहिँ एकदम। मेरो पनि दामी नै छ fried rice, simple. Done with the dinner and अब चाहिँ हेडिङ ब्याक टु रुम। यहाँभन्दा धेरै भ्लग नगरौँ, मेरो पढ्नुपर्ने कामहरू छ। I'm gonna go and study. Gauli is there in the room, अघि गइसक्यो त्यो माथि, म अलिअलि कामहरू सघाउँदै थिएँ। I hope this was a pretty simple decent kind of vlog, travel vlog. I hope you guys enjoyed it. Enjoy गर्नु भएन भने पनि फेरि फेरि अर्को भ्लगहरू रमाइलो आउँदैछ। I'm trying to go daily. Anyway, so far so good. Thanks for watching and see you tomorrow in the next vlog.